मैया यशोदा माता कौशल्यालाई भगवान श्रीरामले के देखाइदिनु भयो भन्दा, देख राव मातै निज अद्भुत रूप अखण्ड, रोम रोम प्रति लागे कोटि कोटि ब्रह्माण्ड। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ। हो, त्यतिखेरै आमालाई आफ्नो अखण्ड अद्भुत अकिञ्चन स्वरूपको दर्शन गराइदिनु भयो, जसका एक एक रौँमा, एक एक रौँ रौँहरूमा सारा ब्रह्माण्डहरूले घेरिएको देख्दाखेरि अब त्यस पछाडि माता कौशल्याले सहन सक्नु भएन। त्यहाँभित्र के देख्नुभयो? अगाडि त सूर्य, चन्द्रमा, रवि, पर्वत, नदी, समुद्र, वन, काल, कर्म, गुण, ज्ञान, स्वभाव सम्पूर्ण कुराहरू देख्नुभयो। देखी माया सब विधि गाडी अति असभित जोरे कर ठाडी,
देखा जीवन चावई जाहे, जो छोड़ै ताहे।
देखी भगत जसलाई योगीहरूले ध्यानद्वारा चिन्न सक्दैन, आज मैले बालक बनेर चिनिराखेको रहेछु, वाह मेरो भाग्य भनेर अत्यन्त पुलकित हुनुभयो। माता कौशल्या सहन सक्नु भएन। भगवान श्री रामले भन्नुभयो, आमा हजुरले यो जुन मेरो रूप देख्नुभयो नि, तपाईँलाई मात्रै मैले देखाएको, पिताजीलाई पनि नभन्नु, दुनियाँमा कसैलाई पनि नभन्नु। बडा रामले स्तुति गरिसके पछाडि जब हात जोड्नु भएको थियो, अनि त्यस पछाडि भगवान श्री रामजीले बाल रूपलाई बनाइदिनु भयो। अनि स्तुति गरिन जाइ भयमा कता कता डर पनि लाग्यो। अनि परमात्माले पुत्रको रूपमा मैले जाने तर श्रीहरि हुनुहुन्छ भने पछाडि भगवानले भन्नुभयो, आमा सुन्नुहोस्, यो कहीँ कसैलाई पनि यो कुरो नभन्नु, मैले रामको शरीरमा ब्रह्माण्ड देखेँ भनेर नभन्नु। कृष्णले पनि त ब्रह्माण्डको दर्शन गराउनु भएको थियो नि, मुखुगारी खोलेर हेर्दा सारा संसार ब्रह्माण्ड। तर कृष्णले त म भगवान हुँ नि भन्नुभयो, म भगवान हुँ, मेरो पूजा गर्नु, पुत्र रूपले स्नेह गर्नु भन्नुभएको थियो। भगवानले आमालाई मात्रै ब्रह्माण्ड देखाउनु भयो, किन भोलि वनवास जानुपर्ने छ नि, पर्सि कतै मेरो आमालाई मेरो वियोगमा प्राण नजाओस्। त्यसैले भगवानले विचार गर्नुभयो, कौशल्यालाई म आजै मेरो सम्पूर्ण यो ब्रह्माण्डको स्वरूपको दर्शन गराए पछाडि आमालाई मैले यो खिचेर लिएर आउनेछु र मेरी आमालाई पनि त्यो तत्त्वको बोध होस् भनेर। त्यसैले यहाँनिर के भन्नुभयो, यही जने कतहु कहसी सुनु माई, आमा यो खबर कसैलाई पनि नभन्नु। कौशल्याजीले बार बार कौशल्या बिना, कौशल्याजीले बार बार प्रणाम गर्नुभयो, बार बार गदगद हुनुभयो। हजुरको मायालाई अब मैले कहिले पनि बिर्सिने छुइनँ, हजुरको यो स्वरूपलाई कहिले पनि बिर्सिने छुइनँ। भगवान मलाई एउटा आशीर्वाद दिनुहोस् भन्नुभयो कि मलाई अब संसारको मायाले नभेटोस् भन्दा, आमा तथास्तु, तपाईँलाई संसारको मायाले तान्नेवाला छैन। कौशल्या समान आमा आजसम्म कसैका पनि भएन, बुवा दशरथजी जस्ता पिता कसैका भएन, रामसम्म पुत्र कसैका पनि भएका छैन, नहुनेवाला छन्। सीता जस्ती पत्नी, सीता जस्ती छोरी, सीता जस्ती बुहारी आजसम्म भोलि पर्सि छ यसको व्याख्या गर्नै बाँकी छैन। अहिले त पात्रहरूको मात्रै जोडिरहेको छ। त्यस पछाडि प्रभु हजुरको मायाले मलाई स्पर्श नगरोस्, यो एउटा वरदान दिनुहोस् भन्दा रामले आमा तपाईँलाई म वरदान दिन्छु, तपाईँलाई म आशीर्वाद दिन्छु मेरी आमा, जीवनमा तपाईँलाई कहिले पनि यो संसारको मायाले कहिले पनि छुने छैन। योभन्दा धेरै ठुलो के चाहिन्छ? हामी त खालि माया माया, अहिले हतार किन गर्दै हुनुहुन्छ? घरको मायाले गर्दा हो कि किन? हामी त कति संसारको माया, कति वर्ष घर भइसक्यो। तपाईँहरू भन्नालाई ब्राह्मणहरूको पो काम छैन र बताइरहन्छन्, हाम्रो त सारा व्यापारहरू चौपट्टै छोडेर आएको छ। हो, यही त व्यस्त छौँ तपाईँ हामी सबैजना, तर पनि हेर्नुहोस्, माया माया सब भजे, माया माया सब भजे, माधव भजे न को, जो नर माधव को भजे माया चोरी हो, जो नर माधव को भजे माया चोरी हो। जसले माधवको भजन गर्छ मायाको चोरी हुन्छ। त्यसैले रामको भजन, कृष्णको भजन गर्नुभयो भने के हुन्छ? माया अलिअलि घट्दै जान्छ। माया घट्यो भने के हुन्छ? मर्न सजिलो हुन्छ। मर्न सजिलो भयो भने तर्न अप्ठ्यारो हुँदैन। जसले मर्न जान्यो उसले तर्न पनि जान्दैन, जो मर्न जान्दैन उसले तर्न जान्दैन। एउटा कुरो भनिदिउँ तपाईँहरूलाई, धेरै लोभ गर्नुभयो भने जुन चिजमा तपाईँले मन लगाउनु भयो नि अन्तिममा त्यही प्रकट हुन्छ। यम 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 चिन्तयते काम स्मरण मुक्त कलेवरम गीतामा जुन चिजमा तपाईँले धेरै लोभ गर्नुभयो भने लोभ नै प्रकट हुन्छ मर्ने बेलामा। काम धेरै गर्नुभयो भने काम नै निस्किन्छ मर्ने बेलामा।
जति धेरै भगवानको नाम गर्नुभएको जप्नु भएको छ त्यति नै मर्ने बेलामा त्यो नाम निस्किन्छ। जुन चिजहरूको जिन्दगीभरि सम्हालेर राख्नुभयो अन्त समय होइन, अन्त्य समयमा त्यही प्राकृतिक हुन्छ। त्यसैले त सन्तहरू भन्नुहुन्छ सद्गुणहरूको हृदय ढोका खुल्ला पारेर राख, दुर्गुणहरू दोषहरू भरेर राख्यो भने त्यो दोषहरूको कारणले मृत्यु भयो भने के हुन्छ? पुनरपि जननम पुनरपि मरणम
पुनरपि जननी जठरे शयनम पुनरपि जननी पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूलपते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूलपते।
पुनरपि जननं
पुनरपि मरणं पुनरपि जननी जठरे शयनं। इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं। पुनरपि जननी जठरे शयनं। पुनरपि जननी जठरे शयनं।
त्यसैले त धन धेरै गर्नुभयो, नाम धेरै उच्चारण गर्नुभयो भने त्यही निस्किन्छ। त्यही भएर त यहाँ दान गर्दै हुनुहुन्छ, आइसक्नु भएको छ। अर्को दाता खगेन्द्र प्रसाद खरेल, हडिया बुधबारे एकबाट 1100 रुपियाँ। ताली बजाइदिउँ उहाँको लागि। जय जय होस्, सुस्वास्थ्य मङ्गल होस्। हडिया बुधबारेबाट आएर रु 1100 रुपियाँ सहयोग गर्नुभएको छ। सुस्वास्थ्य मङ्गलता बनिरहोस्। साधुवाद उहाँलाई ताली बजाइदिने एकचोटि। जय जय होस्। खोइ हौ, थाक्नु भयो कि क्या हौ, आवाजै सुन्नु। अब यस्तै गरेर दिपावती चौधरी झिलझिलेबाट 1100।